नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि तपाईहरुको अगाडि टप 5 न्युजहरू लिएर म उपस्थित भइसकेको छु। र आज चाहिँ 18 मार्च 2025 मंगलबारको दिन सबैजनालाई गुड मर्निङ भन्न चाहन्छु। र अब आजको न्युजहरू सुनाउन चाहन्छु तपाईहरुलाई, 5वटा टप 5 अनि 2टा बोनस। पहिलो खबर चाहिँ रहेको छ विमल गुरुङ, जो चाहिँ गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ गोर्खा सेवा सेनाका विक्रम आदि राईलाई डिफमेसनको केस लगाउनु भएको छ, त्यो पनि 10 करोडको। र अब यो केस चाहिँ किन लगाएको भन्दाखेरि चाहिँ विक्रम आदि राईले चाहिँ केही कुराहरूमा चाहिँ विमल गुरुङलाई दोष दिएको थियो र त्यो चाहिँ प्रमाण गर्नु भनेर चाहिँ उहाँले भन्नुभएको छ। र तपाईहरू आफै उहाँको मुखबाट सुन्नुहोस् के चाहिँ भन्नुहुन्छ उहाँले।
मलाई मिरिकमा बोल्दाखेरि नै हाम्रो विक्रम आदि भाइले मलाई ब्लेम लगाउनु भएको थियो कि यो चाहिँ अब पक्का भयो, विमल गुरुङले चाहिँ सेटिङ गरेको रहेछ अनि उहाँले पैसा खाएको चाहिँ अब प्रुफ भयो भनेर भनेको थियो। अनि मैले आज उहाँलाई मेरो लिगल नोटिस जान्छ, उहाँलाई मैले डिफेमेसन केसको लागि मैले तयारी पारेको छु, उहाँलाई जान्छ। मैले 10 करोडको डिफेमेसन केसको लागि गरेका छु, किनभने उहाँले मलाई प्रुफ दिनु पर्यो। मैले 16% बोनस हुन्छ भन्दाखेरि मैले पैसा खाएको छु भन्ने जुन प्रकारको त्यो प्रुफ मलाई चाहियो। अनि अस्ति म मिरिकको भ्रमणमा हुँदाखेरि फर्स्ट फर्स्ट टिप्नुहोस्, हानिकारक हुन्छ भोलिको दिनमा भन्दाखेरि चाहिँ उसले पक्का नै अहिले प्रुफ भयो भने अब भाइले मलाई प्रुफ देखाउनु पर्यो, भाइले चाहिँ मलाई प्रुफ देखाउनु पर्यो। अघिको दिनमा पनि मैले हाम्रो प्रताप खातीले म माथि ब्लेम नगर्दाखेरि मैले उहाँलाई नोटिस दिएको थिएँ। नोटिस दिँदाखेरि पनि उहाँले त्यहाँबाट उता चाहिँ उहाँले भन्नु भएन है। यस्ता प्रकारले म उहाँलाई नोटिस दिन्छु र मैले अब हाइकोर्ट होस् सुप्रिम कोर्ट होस् उहाँलाई तानेर म यसको जुन एउटा दुधको दुध पानीको पानी गर्नै पर्ने अवस्था हुन्छ।
ओके, अब दोस्रो खबर। दोस्रो खबर चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको ट्रेड युनियनले हिजो सेक्रेटरी अफ दार्जिलिङ टी एसोसिएसनलाई भेटेर 8वटा मागहरू बुझाएको छ र ती मागहरू पुरा भयो भने मात्र चिया श्रमिकहरूको समस्या समाधान हुने भनेर पनि भन्नुभएको छ। र यो 8वटा मागहरू लगेर चाहिँ जेबी तामाङ उहाँको टिमसँग जानुभएको थियो र उहाँको 8वटा मुद्दाहरू अथवा मागहरूमा चाहिँ के के रहेको छ भन्दाखेरि चाहिँ पहिलो माग चाहिँ समयमा तलब, श्रमिकहरूले समयमा तलब पाउनुपर्छ भन्ने माग। दोस्रो माग चाहिँ पिएफ समयमा दियोस् भन्ने, पिएफ पनि समयमै दिनुपर्छ भन्ने माग। तेस्रो रिटायरमेन्ट अमाउन्ट समयमा पाउनु पर्यो, अब रिटायरमेन्ट भएपछि त्यो श्रमिकहरूको पैसा समयमै पाउनु पर्यो भन्ने उहाँको तेस्रो माग, ग्रेचुटी हैन जुन चाहिँलाई चाहिँ भनिन्छ। अनि चौथो चाहिँ लेबर एक्ट अनुसार सबै फेसिलिटिजहरू सबै श्रमिकहरूले पाउनुपर्छ भन्ने माग। पाँचौँमा चाहिँ सबै बगानका श्रमिकहरूले चाहिँ समान रूपले छाता, गम्बुट, नाम्लो, डोको, हँसिया, सिखल अरू के के पाउँछ सबै कुरो चाहिँ सबै बगानको श्रमिकहरूले बराबर रूपमा पाउनुपर्छ भन्ने माग। अनि छैटौँ माग चाहिँ श्रमिकलाई मार्ने खालको एग्रिमेन्टहरू क्यान्सल हुनुपर्छ हैन। कतिवटा एग्रिमेन्टहरू यस्तो हुन्छ जुन चाहिँमा चाहिँ श्रमिकलाई मात्रै नोक्सान हुन्छ र त्यस्तो खालको एग्रिमेन्टहरू चाहिँ क्यान्सल हुनुपर्छ भन्ने। र सातौँमा चाहिँ मिनिमम वेजेस लागू हुनुपर्छ, यो त धेरै अगाडिको माग हो। र आठौँमा चाहिँ 4% बोनस जुन चाहिँ पोहोरको सालको रहेको थियो अनि त्यो बोनस दिए मात्रै पत्ती टिप्ने भन्ने कुराहरू पनि लेख्नु भएको छ। र योहरू चाहिँ थियो उहाँहरूको 8 बुँदे माग र यो 8 बुँदे माग पुरा हुन्छ हुँदैन त्यो त अब हेर्न बाँकी नै छ। र अब भने तेस्रो खबर। तेस्रो खबर चाहिँ भूमिका थापा जो चाहिँ भाइस प्रेसिडेन्ट हुनुहुन्छ स्मल फुड क्राफ्ट एसोसिएसनको, र उहाँले चाहिँ मिरिकलाई क्लिन अनि ग्रिन बनाउने यो अभियानमा चाहिँ सबै सङ्घ संस्था अनि लोकल मान्छेहरूलाई सहभागिता जनाइदिने अपिल गरेको छ। र यो एकदमै राम्रो स्टेप पनि हो। हिजो अस्ति मात्र टुरिस्टहरूले दार्जिलिङलाई एकदमै फोहोर अनि मैला भनेर गएको छ र यस प्रकारको क्लिन एन्ड ग्रिन मिरिक भन्ने कार्यक्रम चाहिँ उहाँहरूले इनिसिएटिभ लिएको एकदमै राम्रो हो र यो चाहिँ कार्य सबै पहाडभरि हुनुपर्छ र हाम्रो पहाडलाई हामी नै सफा राख्नुपर्छ भन्ने कुरा पनि हो। र आउनुहोस् भूमिका थापाको एकछिन कुरा सुनौँ।
म स्मल फुड कार्ट एसोसिएसनबाट उप अध्यक्ष भूमिका थापा है। हामीले यो जब सुरुवात गऱ्यौँ है, त्यति बेलादेखिको नै आज जति पनि सङ्घ संस्थाहरू हामीसँग जोडिनु भएको छ, जस्तो घर घर लौडे है, पराजित सङ्घ अनि होमस्टे एसोसिएसन, उहाँहरूले हामीसँग अगाडिदेखिको नै जोडेर काम गरिराख्नु भएको छ। र हामीलाई म चाहिँ सम्पूर्ण मैले अब हामीले है बारम्बार भिडियो मार्फत पनि रिक्वेस्ट गरि नै राखेको छौँ, मिडियाबाट हामीले रिक्वेस्ट धेरै नै गरिरहेको छौँ है। यो जुन चाहिँ हामीले एउटा काम अहिले फिलहाल गर्दैछौँ है, लगभग 1.5 वर्ष भयो। यो हामीले आफ्नो रोजीरोटी मात्रै नहेरेर चाहिँ हामीले यसलाई हाम्रो सुन्दरता एउटा मिरिकको एउटा सुन्दरता एउटा यो जुन चाहिँ झिल छ है, मिरिकलाई पहिचान दिने एउटा एकदमै सुन्दरताले भरिएको यो झिल, यसलाई संरक्षण गर्नुको लागि चाहिँ हामी सम्पूर्ण नै एकदमै हामी जुट्नुपर्छ जस्तो मलाई लाग्छ है। र हामीले गरि पनि रहेको छौँ अहिलेसम्म। र म यो आह्वान गर्न चाहन्छु है, जति पनि अब हाम्रो मिरिकमा सानसानो यस्तो अब अहिले जस्तै यहाँनिर घर घर लौडेको भाइहरू आउनुभएको छ है, उहाँहरूले आज हामी बिहान हामीसँग 7 बजीदेखिको उहाँहरूले कम्पलसरी गरिराख्नु भएको छ है। र यसरी नै सबैजना मिलेर गर्यो भने चाहिँ अझै राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
ओके, अब चौथो खबर। चौथो खबर चाहिँ कालिम्पोङ रिड्स समूहको नौलो कदम किताब पढ्ने पहलको चौथो संस्करण गरिएको छ र यो चाहिँ कालिम्पोङको चिल्ड्रेन्स पार्कमा भएको थियो र यसमा चाहिँ सरकारी तहबाट पनि अधिकारीहरू उपस्थित हुनुभएको थियो र यो चाहिँ स्पेसली अहिलेको जमानामा हाम्रो बच्चाहरूले साथै हाम्रो मानिसहरूले पढ्न बिर्सिसकेको छ र पढ्न बानी बसाल्ने र पढ्नेको फाइदाहरू के के हुन्छ भन्ने कुराहरूमा चाहिँ स्पेसली फोकस गरेर यो कालिम्पोङ रिड्स समूहले यो कार्यक्रम आयोजना गरेको थियो र यस विषय अधिकारीहरूले के भन्नुहुन्छ सुन्नुहोस्।
And as pointed out by Prashanti, that the tradition of physically reading a book, focusing on a book and then comprehending a book is getting lost. People, especially the young ones, are glued to their screens, mobile screens, and many of them are glued to digital devices. So this is a very unique initiative that we want children to come out of that glue. And very recently we got to know that I think yesterday only, day before yesterday only, Swedish government has taken a decision that from now on for the kids till class 10, all the learnings and educational activities would be done through pen and pencil. So no digital classroom will be there. Now it was becoming a fashion in our world and everywhere that digital classroom was becoming a tool for educational purpose. Now Swedish government has taken a decision that no pen, no digital devices, only pen, pencil and paper. So I was before just few minutes back, I was having a discussion with the organizers and we're discussing about the benefits of book reading. Especially we have two categories. One, the students who are still in their educational institutions, the others like us who are into their profession and doing their job. So for students, it has many benefits, hard skill benefits that accrue out of reading books. The first and foremost is the focus and as we discussed that because of the digital devices, stress is also becoming a major thing, and to come out of stress we need focusing. So stress is because of the defocus that we are having because of the digital devices. Reading physical books and focusing and comprehending a physical book allows students to focus on something.
Okay, अब पाँचौँ अनि अन्तिम खबर। पाँचौँ अनि अन्तिम खबरमा चाहिँ हिजो सिङ्बुली चिया कमानको विषय लिएर एउटा ट्रेड युनियनको प्रतिनिधि Ugel Bhutia, assistant labour commissioner, labour department, government of West Bengal, खरसाङमा चाहिँ एउटा मेमोरेन्डम चढाउनु भएको थियो र यो ट्रेड युनियनको नेतृत्व चाहिँ प्रेसिडेन्ट डीके गुरुङले गरेको थियो र यसमा तिलक लुङ्गेली, राजन तामाङहरू पनि उपस्थित हुनुहुन्थ्यो र यो ट्रेड युनियन चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टको ट्रेड युनियन रहेको छ र उहाँहरूले चाहिँ मेमोरेन्डम बुझाउनु भएको छ लेबर डिपार्टमेन्टमा। र मेमोरेन्डममा चाहिँ खास गरी के लेखेको छ भन्दाखेरि चाहिँ लेबर डिपार्टमेन्टले चाहिँ छिटोभन्दा छिटो यो कुरोमा हस्तक्षेप गरेर चाहिँ समस्या समाधान गरिदिया जाओस् श्रमिकहरूको भनेर चाहिँ भनिएको छ। अब सिङबुली, चियाकमान र छेउछाउको क्षेत्रहरूको श्रमिकहरूको समस्या कहिले समाधान हुने हो त्यो चाहिँ थाहा छैन, तर अहिलेलाई भने चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टको ट्रेड युनियनले मेमोरेन्डम बुझाइसकेको छ। र अब भने बोनसपट्टि जान चाहन्छु। र बोनस खबरहरू भन्नुभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। अब पहिलो बोनस चाहिँ श्री मृत्युञ्जय मन्दिर सञ्चालन समिति सिटोङ 1 खरसाङद्वारा चाहिँ आयोजित एउटा अनुष्ठानमा सहभागी बन्न जीटीए चिफ अनित थापा पुग्नु भएको थियो। यो अनुष्ठानमा उहाँको उपस्थिति देखेर त्यहाँका बासिन्दाहरू साथै पूजा कमिटीका मानिसहरू पनि एकदमै खुसी भएका थिए। र यसपछि अनित थापा केही विकासका कामहरूको शिलान्यास कार्यक्रममा पुग्नुभयो र तीनवटा योजनाहरूको शिलान्यास पनि गर्नुभएको छ। र ती योजनाहरू चाहिँ क्रमशः एक नम्बरमा चाहिँ रहेको छ मङ्पू PWD रोडदेखि तग्दासम्म नयाँ बाटोको शिलान्यास गरेको छ। दोस्रोमा चाहिँ फरेस्ट फाटकदेखि रन्जु भ्याली लालुङसम्मको बाटो शिलान्यास गरेको छ। अनि तेस्रो चाहिँ सिम्ले गोलाइदेखि सिम्ले बस्तीसम्मको रेखदेख कार्यको पनि शिलान्यास गरेको छ। र यो तीनवटा कामहरूको शिलान्यास भएको छ। र अब चाँडै नै यो कामहरूले गति पक्रेर बासिन्दाहरूले यो कामहरूको फाइदा उठाउन सकोस् भनेर हामी पनि चाहन्छौँ र शिलान्यास गरेर यसलाई कम्प्लिट पनि अवश्य गर्नुहुन्छ भन्ने हामीलाई पनि आशा लागेको छ। ओके, योहरू चाहिँ थियो आजको न्युजहरू। र यदि तपाईँहरूलाई मन पर्दैछ भने कमेन्टमा लेखिदिनुहोस्। आजलाई छुट्टिन चाहन्छु। Thank you so much.